आज 13 जनवरी 2026। आज फेरि पनि हामी हाइकिङ जाँदैछौँ। यो ताइपाको वाटर रिजर्भरबाट हिँडेर हामी हाइकिङ जाँदैछौँ। यो मकाउ वाटर बिल्डिङको साइडबाट हामी निस्केर काहोतिर जाँदैछौँ। हामी ताइपाको मकाउ वाटर अफिसबाट यो हाइकिङ रुटमा जाँदैछौँ। यहाँबाट चाहिँ नि हामी काहो निस्किन्छौँ। यो कोलवानको नर्थ इस्ट हाइकिङ ट्रेल भनेर लेखेको छ र हामी यही रुट हुँदै आज हाइकिङ जान्छौँ। आज मङ्गलबार, सुनसान छ, मान्छेहरू छैनन् आज यो हाइकिङ रुटमा। अहिले दिनको 1 बज्न आँटेको छ र गर्मी नै छ मौसम, यो जाडो याममा पनि। यो हाइकिङ रुट चाहिँ नि यो ताइपा यो भ्यानिसन पेरिसन कटिसकेपछि यो वाटर मकाउ वाटरको अफिस र यो वाटर पोन्ड छ, त्यहाँबाट सुरु हुन्छ। यो मलाई मनपर्ने हाइकिङ ट्रेल हो, किनभने यहाँबाट चाहिँ नि हामी लामो ट्रेल सुरु गर्न सक्छौँ। प्रायः मान्छेहरू चाहिँ नि पान्डा हाउस अथवा मा टेम्पलबाट हाइकिङ जान्छ भने म चाहिँ नि यो रुटमा चाहिँ नि धेरै पटक आएको भएर मलाई चाहिँ यो रुट मनपर्छ। एकदमै छिटो हाइकिङ सुरु गर्ने रुट हो यो। बसमा चढिरहनुभन्दा यो म चाहिँ नि हाइकिङ सुरु गरिहाल्नु मन लाग्छ, त्यही भएर यो रुट। यो चाहिँ नि म आएको चाहिँ नि तल, यो तल वाटर पोन्डबाट, वाटर रिजर्भरबाट माथि आएको। म चाहिँ नि यो अहिले लेफ्ट साइडबाट जाँदैछु। यो हाइकिङ रुटबाट चाहिँ नि ताइपा प्यारिसन, यो अहिले देखेको लिजबा प्यालेस सबै देखिन्छ यता। अझै माथि गएपछि यो तल ताइपा एरिया चाहिँ नि देखिन्छ। हामी चाहिँ नि यो सिँढी चढेर चाहिँ नि अगाडि बढ्छौँ। आज हाम्रो हाइकिङ उकालोबाट सुरु हुँदैछ र ओह्रालोतिर लाग्छौँ हामी एकछिनमा। यो चाहिँ नि हाम्रो फेभरेट स्पट। हामीले यहाँ धेरै पटक हाम्रो लन्च गरेका छौँ, ड्राई पिकनिक जस्तो गरेका छौँ। एकदम शान्त छ र सिटी भ्यू चाहिँ मजाको देखिन्छ। यहाँ निगालोको घारी पनि छ। यो चाहिँ नि यता सबै यो सिटी चाहिँ नि राम्रो देखिन्छ यो लोकेसनबाट। पेरिसन, भ्यानिसन, यो सिओडी सबै, लिजबा प्यालेस, यो तलको चाहिँ नि यो स्पोर्ट्स यो हल। यहाँबाट रेल आउँदै गरेको दृश्य पनि देख्न सकिन्छ। रेल आउँदैछ।
हेलो, हामी चाहिँ यो काहोको नजिक नजिक आइपुग्यौँ। एकछिनमा हामी काहोको वाटर रिजर्भरमा जान्छौँ। वाटर पोन्डमा ठुलो पानीको कृत्रिम ताल छ त्यहाँ। हाम्रो नेपालमा लाली गुराँस रातै वन पहाड ढाक्ने गरी फुले जस्तो यहाँ पनि एउटा बोट छ रातो पात भएको। एक्ज्याक्टली त्यसको नाम थाहा भएन, तर पाखामा चाहिँ नि देखिँदैछ। यहाँ माथि डाँडाबाट तल काहो वाटर रिजर्भर देखिँदैछ हल्का। यो जेल। अब हामी वाटर रिजर्भरतिर यो सिँढी सिँढी ओह्रालो जान्छौँ। यहाँ ताल माथिबाट देखिँदैछ हल्का, रुखहरूले छेकिएको छ। म चाहिँ काहो वाटर रिजर्भरतिर लाग्दैछु तल। सुन्दर ठुलो कृत्रिम ताल, धेरै पटक आएको छु त्यो ताल, एकदमै सुन्दर लाग्छ त्यो कृत्रिम ताल भए पनि। फाइनली काहो वाटर रिजर्भर, यो वाटर पोन्डमा, यो कृत्रिम तालमा आइपुग्यो। यहाँ कटेज छ सानो बस्नको लागि। वरिपरि डाँडाकाँडा र बिचमा यो ताल साँच्चै सुन्दर छ, मनमोहक छ। हामी चाहिँ अब यो सानो रुट हुँदै माथि लाग्छौँ। हामी यो पानीको ताललाई छोडेर यो सानो बाटो हुँदै उकालो माथितिर लाग्यौँ। यो चाहिँ नयाँ रुट।
सल्लाहको रुखहरू देखिँदैछ। यो माथिबाट चाहिँ नि एकदमै राम्रो देखिने रहेछ ताल। ताललाई हामी केही तल छोड्यौँ। अब हाम्रो यात्रा केही उकालो सुरु हुँदैछ। हिँड्ने बानी हटेपछि चाहिँ सानो उकालोमा पनि स्या स्या भइहाल्ने। यो केही माथिबाट देखिने यो कृत्रिम ताल, यो काहोको वाटर रिजर्भर एकदमै सुन्दर देखिँदैछ। यहाँबाट दिनको 3 बजिसकेको छ र म यही कृत्रिम तालको माथि वरिपरि डाँडामा छु हाइकिङमा। यो तालमाथि चाहिँ नि यो गल्फ कोर्स देखिँदैछ। यो चाहिँ मकाउको गल्फ क्लब हो। यो तालमाथि देखिँदैछ। हामी यो पानीको ताल काहोको वाटर रिजर्भरबाट माथि आयौँ। यो माथि चाहिँ नि यो फेरि अर्को बाटो निस्किँदा यहाँ फलफुलको बोटहरू पनि देखिँदैछ। अहिले चाहिँ नि फलफुल छैन, तर यहाँ चाहिँ टन्नै फलफुलको बोटहरू चाहिँ रहेछ। हामी चाहिँ नि यो माथि कनेक्ट हुँदैछौँ, थाहा छैन हामी कहाँ पुग्छौँ अब। यो चाहिँ नयाँ हाइकिङ रुट, बिल्कुलै नयाँ। यहाँबाट तल यो भवन पनि देखिँदैछ। यो सायद थाहा भएन यो चाहिँ के को भवन हो। यो चाहिँ नि पारी ताइपा नै देखिँदैछ सिटी। यो चाहिँ नि बिल्कुलै नयाँ रुट। त्यो सानो छ यो गल्ली बाटो, चट्टानको बिचमा खुट्टा बिस्तारै निकाल्नुपर्ने। यो घुम्दा घुम्दै रुम्जाटार भने जस्तो फनफनी घुमेर फेरि हामी जहाँबाट हाइकिङ सुरु गरेको थियौँ त्यही बाटो फर्किँदैछौँ। आज नयाँ रुट पनि घुम्यो। यो मकाउको सानो यो क्लोवान ट्रेलहरू छ। यो आज चाहिँ नि नर्थ इस्ट ट्रेल हामी हिँड्यौँ। यो काहो रिजर्भर पुगेर ब्याक टु हामी चाहिँ मकाउ वाटरमा पुग्दैछौँ। त्यो पनि वाटर रिजर्भर जस्तै हो। त्यो चाहिँ पानी सप्लाई हुने, त्यहाँबाट चाहिँ पानी सप्लाई हुन्छ। सायद यो वाटर रिजर्भरबाट पनि पानी सप्लाई हुन्छ होला यो काहो एरियातिर। आजको हाइकिङ लगभग 3 घन्टा जति हामी सरदर 3 घन्टा जति हिँड्यो होला र ब्याक टु हामी जहाँबाट सुरु गऱ्यौँ त्यतैतिर लाग्दैछौँ। यसै छुट्टीमा बस्नुभन्दा हाइकिङ गर्दा चाहिँ नि मन, मस्तिष्क, मुटु सबैलाई राम्रो। यो प्रकृतिसँग क्लोजअप हुँदाखेरि म फेरि त्यही मकाउ वाटर अफिस बिल्डिङ भएको साइडतिर जाँदैछु। झन्डै 15-20 मिनटपछि हामी त्यहाँ फर्किन्छौँ, फेरि गाडी चढेर ब्याक टु बोर्डिङ हाउस।
दुईजना साइकल चालक पनि भेटियो। हामी ब्याक टु सेम प्लेस फर्केका छौँ। कफी पियौँ, अब चाहिँ फर्किने। यो स्विट गम, क्यानाडियन फ्ल्यागमा हुने स्विट गम। विभिन्न प्रजातिको यहाँ बोट बिरुवाहरू पनि देखिन्छ यो जङ्गलमा। यो थाहा छैन, यो देख्दा टिमुर जस्तो छ, तर यसको स्वाद चाहिँ कस्तो छ थाहा छैन। केही पनि बास्ना छैन। स्विट गमको बोट पनि, यो क्यानाडियन स्विट गमको बोट पनि देखियो। जङ्गलमा सल्लाह पनि छ। विभिन्न थरीको बोट बिरुवा छ, मिश्रित बोट बिरुवा। हामी जहाँबाट हाइकिङ सुरु गरेको थियौँ त्यतैतिर फर्किसक्यौँ। अहिले साँझको 4:45 बजिसकेको छ। अब हामी एकछिनमा गाडी चढेर फेरि फर्किन्छौँ। आजको हाइकिङ हामीले मकाउ वाटर अफिस यो ताइपाबाट सुरु गरेका थियौँ। यो वाटर रिजर्भरको साइडबाट हामी चाहिँ काहो पुगेर फेरि काहोबाट ब्याक टु यही ठाउँमा फर्किसकेका छौँ। अहिले साँझको 5 बजिसकेको छ। हामी अब गाडी चढेर फेरि बोर्डिङ हाउस फर्किन्छौँ। आजको छोटो मिठो हाइकिङ मैले यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।